नमस्कार, तपाईंहरूलाई पनि लोकसेवाको तयारी गर्दा सयौं तथ्यहरू रटेर दिक्क लागेको छ? पक्कै पनि छ, तर अब चिन्ता लिनु पर्दैन। आजको यस प्रस्तुतिमा हामी मकर सरले तयार पार्नु भएको एकदमै गजबको मेमोरी पावरको लिङ्किङ सिस्टमबारे कुरा गर्दैछौँ। यो यस्तो जादुमय तरिका हो नि जसबाट कुन गुम्बा कुन जिल्लामा पर्छ भनेर कहिल्यै नबिर्सिने गरी दिमागमा सेट गर्न सकिन्छ। एकपटक यहाँ प्रस्तुत गरिएको यो मुख्य स्रोत तालिकालाई ध्यान दिएर हेरौँ त। एकातिर नेपालका प्रसिद्ध गुम्बाहरूको नाम छ अनि अर्कोतिर चाहिँ तिनलाई सम्झने अचम्मका ट्रिकहरू। सुन्दा जति रमाइलो लाग्छ नि, यो सम्झनलाई त्यति नै प्रभावकारी पनि छ। अब हामी यस तालिकाभित्रका केही महत्त्वपूर्ण तथ्यहरूलाई एक एक गर्दै केलाउनेछौँ र एउटा रमाइलो ऱ्यापिड फायर निमोनिक सोप्रेस सुरु गर्नेछौँ। तयार हुनुहुन्छ नि? ल, सुरु गरौँ काठमाडौँमा पर्ने सेछेन गुम्बाबाट। यसलाई कसरी सम्झिने त? दिमागमा एउटा स्पष्ट चित्र बनाऊ। कल्पना गर्नुहोस्, चेनसँग गुम्बामा बसेकाहरूलाई कसैले काठले हिर्काइरहेको छ। यहाँ काठ भन्नाले काठमाडौँलाई जनाउँछ र चेन भन्नाले सेछेन गुम्बालाई। होइन त गजब? यो अनौठो काठको लौरो सम्झिने बित्तिकै तपाईँको दिमागले आफै काठमाडौँ र सेछेन गुम्बाको कनेक्सन मिलाइदिइहाल्छ। अब अर्कोमा जाउँ। दोस्रोमा छ हुम्लामा पर्ने रलिङ गुम्बा। यसको ट्रिक त झन रोचक छ है। दिमागमा एउटा यस्तो दृश्य ल्याउनुहोस्, एउटा गुम्बामा रेलिङ लगाइँदैछ र त्यहाँ कसैले आफ्नो औँलाले त्यो रेलिङलाई एकदमै कडासँग समातेको छ। यहाँ रलिङलाई रेलिङसँग जोडिएको छ अनि हुम्लालाई औँलासँग। बस त्यो रेलिङ च्याप्प समातेको औँला सम्झिनुहोस्, हुम्ला आफै याद आउँछ। फेरि एकपटक यो मुख्य तालिकालाई सर्र हेरौँ त। यसरी एकैछिन रोकिँदा हाम्रो दिमागले भर्खर सिकेका कुराहरूलाई राम्रोसँग प्रोसेस गर्न पाउँछ। देख्नुभयो नि कसरी ती लामा र गाह्रा नामहरू हाम्रा सामान्य वस्तुहरूसँग जोडिँदैछन्। अब हामी अझै रोमाञ्चक ट्रिकहरूतर्फ अघि बढ्दैछौँ। अब मलाई सबैभन्दा मन परेको ट्रिक चाहिँ यो झोङ गुम्बाको हो। यो मुस्ताङमा पर्छ। यसलाई कसरी सम्झने? ट्रिक यस्तो छ, झोलाभित्र गुम्बामा मुसा रहेछन्। सुन्दै अचम्म लाग्छ नि। यहाँ झोङलाई झोलासँग र मुस्ताङलाई मुसासँग जोडिएको छ। आफ्नो दिमागमा एउटा झोलाभित्र सुटुक्क लुकेर बसेको मुसाको ठूलो चित्र बनाउनुहोस् त। यो चित्रले झोङ र मुस्ताङको सम्बन्धलाई जिन्दगीभर बिर्सन दिँदैन। त्यसैगरी योल्मो क्यान्जिङ गुम्बा सिन्धुपाल्चोकमा पर्छ। यसको ट्रिक अझै गजबको छ। एउटा दृश्य सम्झिनुहोस्। गुम्बाका मानिसहरूले एउटी कन्यालाई चोकमा लगेर सिन्दूर लगाइदिए। यहाँ क्यान्जिङबाट कन्या भन्ने शब्द लिएको छ अनि सिन्धुपाल्चोकबाट सिन्दूर र चोक। चोकमा कन्यालाई सिन्दूर लगाइदिएको त्यो एकदमै स्पष्ट र अचम्मको दृश्य दिमागमा राख्नुभयो भने सिन्धुपाल्चोकको योल्मो क्यान्जिङ गुम्बा कहिल्यै बिर्सिँदैन। ल, फेरि यी दुईवटालाई एकै ठाउँमा हेरौँ है त। पहिलो, झोङ गुम्बा बराबर झोलामा मुसा, मतलब मुस्ताङ। दोस्रो, योल्मो क्यान्जिङ बराबर चोकमा कन्यालाई सिन्दूर, मतलब सिन्धुपाल्चोक। यस्ता अनौठा र अलिकति हाँसो उठ्ने चित्रहरूमा आफ्नो ध्यान पूर्ण रूपमा केन्द्रित गर्नुहोस्। चित्र जति अचम्मको हुन्छ नि, हाम्रो दिमागले त्यति नै छिटो त्यसलाई टिप्छ र लामो समयसम्म सम्झिन्छ। ल हेर्नुहोस् त, कति चाँडै हामीले आधाभन्दा बढी तथ्यहरू त यादै गरिसक्यौं। एकपटक फेरि यो मुख्य स्रोत तालिका हेरौँ। अब हाम्रो ध्यान सुनसरी र सोलुखुम्बु जिल्लाका गुम्बाहरूतर्फ जानेछ। यी मेमोरी ट्रिकहरूले कसरी जादु जस्तै काम गरिरहेका छन् भन्ने कुरा अब झनै प्रष्ट हुनेछ। अब यो अर्को ट्रिक हेरौँ। यसले शब्दहरूसँग कसरी खेल्न सकिन्छ भनेर देखाउँछ। तमु बुद्ध गुम्बा सुनसरीमा पर्छ। यसको ट्रिक हो तमाखु खान बुद्धले गुम्बामा सुन सारी बेचे। यहाँ तमुबाट तमाखु र सुनसरीबाट सुन सारी निकालिएको छ। दिमागमा पहेँलो टलक्क टलक्ने सुनको सारी वा सुनका चराहरू गुम्बाको छेउमा भएको दृश्य ल्याउनुहोस् त। त्यो सुनको सारी देख्ने बित्तिकै सुनसरी फ्याट्ट याद आइहाल्छ। अनि अर्को छ स्याङबोचे गुम्बा, जुन सोलुखुम्बुमा अवस्थित छ। यसलाई सम्झने तरिका पनि एकदमै रोचक छ। स्याउका बोट गुम्बामा खम्बा जत्रो भयो। यहाँ स्याङबोचेलाई स्याउसँग जोडिएको छ र सोलुखुम्बुलाई विशाल पिल्लर अर्थात् खम्बासँग। एउटा विशाल स्याउको रुखलाई नै ठूलो खम्बाको रूपमा कल्पना गर्नुहोस्। यो विशाल चित्रले सोलुखुम्बु र स्याङबोचेलाई ठ्याक्कै जोडिदिन्छ। यी दुईवटा तथ्यलाई पनि दिमागमा लक गरिहालौँ। पहिलो, तमुबुद्ध गुम्बा बराबर सुनको सारी भनेको सुनसरी। दोस्रो, स्याङबुचे गुम्बा बराबर खम्बा जत्रो स्याउको रुख भनेको सोलुखुम्बु।
यी भिजुअल किवर्डहरूलाई आफ्नो दिमागमा एकदमै गाढा बनाएर राख्नुहोस् है। यसले एक्जामको बेला एकदमै ठूलो मद्दत गर्छ।
हामी लगभग आजको हाम्रो यो सूचीको अन्त्यमा आइपुगेका छौँ। अन्तिम पटक यो तालिकालाई सर्र हेरौँ। अब हामी जुन अन्तिम निमोनिक ट्रिक हेर्दैछौँ नि, त्यो एकदमै रमाइलो र सम्झन झनै सजिलो छ। यसले पक्कै पनि आजको हाम्रो यो सिकाइलाई पूर्णता दिनेछ। यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामीले कतिको स्पष्ट र रमाइलो चित्र दिमागमा बनाउन सक्छौँ। अन्तिममा छ छोइलिङ गुम्बा, जुन नुवाकोटमा पर्छ। यसको ट्रिक हो छोइला खान गुम्बामा नयाँ कोट लगाएर जाउँ। सुन्दै मुखमा पानी आउने यो वाक्यमा छोइलिङलाई नेवारी परिकार छोइलासँग र नुवाकोटलाई नयाँ कोटसँग जोडिएको छ। कल्पना गर्नुहोस् त, चट्ट परेको नयाँ कोट लगाएर एकदमै स्वादिष्ट छोइला खाइरहेको दृश्य। बस, छोइलिङ गुम्बा नुवाकोट सधैँको लागि याद भयो। यस्तै जादुमय ट्रिकसहितको पूर्ण नोट प्राप्त गर्न तुरन्त सम्पर्क गर्नुहोस्। लोकसेवा तयारीलाई सजिलो बनाउनुहोस्। हो, आज हामीले जुन तरिकाहरू हेर्यौं त्यो त केवल एउटा सानो उदाहरण मात्र हो। दिनभरि किताब हेरेर रटेर समय खेर फाल्नुको सट्टा यस्तै स्मार्ट तरिकाले पढियो भने तयारी कति सटिक हुन्छ होला, आफै सोच्नुहोस् त। यो व्याख्यामा हामीले सजिलो जीकेको एउटा एकदमै सानो अंश मात्र प्रस्तुत गरेका छौँ। सम्पूर्ण पाठ्यक्रममा आधारित यस्तै मेमोरी पावर र लिङ्किङ प्रणाली प्रयोग गरिएको जीके नोटहरूको लागि यहाँ दिएको वाट्सएप नम्बर 9863430060मा तुरन्तै मेसेज गर्न सक्नुहुन्छ। स्मरण शक्ति बढाएर आफ्नो सफलता सुनिश्चित गरौँ। आजको यो ज्ञानवर्धक प्रस्तुतिमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।